छैन, त्यही भएर बुलबुले ताल रहेछ।
यो सुर्खेतमा तिनवटा गङ्गा छन्।
ए।
तिनवटा गङ्गा भन्यो भने एउटा यसलाई बुलबुले भन्दा पनि यसको नाम हो बाणगङ्गा।
ए, बाणगङ्गा।
बाणगङ्गा। अनि यहाँबाट पश्चिमपट्टि जहाँ अघि हामी बसेको होटलमा छ त्यहाँ उत्तर गङ्गा भन्ने छ।
सिद्धार्थ होटल छेउमा।
तलपट्टि, अब उत्तर गङ्गा।
रेडियो नेपालको टावर छेउमा।
अनि एउटा चाहिँ यहाँ पाताल गङ्गा, यो जुन देखियो हाम्रो काँक्रे बिहार, यसको उतापट्टि तिनवटा छन्। यो बाणगङ्गा हो, यसलाई बुलबुले पछि नाम राखे पनि सुर्खेतको बाणगङ्गा भन्छ यसलाई। अनि यो चाहिँ विशेष गरी
बुलबुले चाहिँ कसरी राखेको? बुलबुल आउने भएको?
त्यो पानी बुलबुल आउने एउटै प्रकृति छ, उत्तर गङ्गाबाट यहाँको उनीहरूको प्रकृति कस्तो भने तलबाट पानी यसरी आउने।
त्यो धारा पनि लगातार त्यहाँ हुन्छन् नि होइन, नुहाइधुवाइ पनि गर्छन् मान्छेहरूले।
नुहाइधुवाइ पनि गर्छन्। यहाँ चाहिँ हामीले बुलबुले हेर्ने हो भने हामी बिहान पख आउनुपर्छ।
ए।
बिहानमा यो पानी पनि तातो हुन्छ र अहिले त यदा कदा आएको छ त्यो बुलबुल। र हामीले बिहान पख आएर हेऱ्यौँ र बिहानको समयमा आयौँ भने यहाँ पानीको उम्लिए जस्तो तलबाट आउने। त्यो भएर त्यही पानी तलबाट आउँदा आउँदा यसलाई चाहिँ बुलबुले बुलबुले भनेर यसको नामाकरण गरे पनि यसको चाहिँ सही नाम र यसको पहिलेदेखि भन्दै आएको चाहिँ यो बाणगङ्गा।
ल सुन।
त्यो सुर्खेत। सुर्खेत।